नमस्कार। मान्छेको जीवनको एउटा परिवेशमा आज हामी चाहिँ एउटा रमाइलो वातावरणमा प्रकृतिले हामीलाई साथ दिएको छ, यहाँको वातावरणले हामीलाई साथ दिएको छ। त्यसै त यो ओशो तपोवन भन्ने बित्तिकै एउटा आध्यात्मिक क्षेत्र, एउटा सांस्कृतिक क्षेत्र पनि हो, धार्मिक क्षेत्र पनि हो, एउटा पुण्यधाम हो। यहाँबाट धेरै मान्छेहरू प्रशिक्षित भएका छन्, धेरै मानिसहरूले आफ्नो जीवनमा बाटो पहिल्याएका छन्, जीवन दर्शन पाएका छन् भनौँ। यो यात्रामा मानिसहरूले यो सांसारिक र भौतिक जीवनको सुख सुविधा सम्पन्नता खोज्ने क्रममा मान्छेहरू काम, क्रोध, लोभ, मोहको एउटा यो सञ्जालमा, यो जालोमा फसिरहेका हुन्छन् अनि पल पल भन्छन् यसबाट कसरी मुक्ति पाउने हो। मान्छेको जीवनमा सबैभन्दा बलियो शब्द चाहिँ मुक्ति आउँछ। यो मुक्ति, मानिसलाई मुक्तिको बाटो देखाउने त्यस्तो व्यक्तित्वसँग उहाँको समीपमा म अहिले छु। ओशो तपोभूमि तपोवन, जसको संयोजक संस्थापक व्यक्तित्व पनि हुनुहुन्छ, प्राचार्य हुनुहुन्छ, आचार्य हुनुहुन्छ, स्वामी आनन्द अरुण, जसको नामै काफी छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ र उहाँको जीवनलाई पछाडि फर्केर हेर्छौँ। उहाँको जीवनमा बाल्यकालदेखि अहिलेसम्म उहाँले गर्नुभएका सङ्घर्षका कुराहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। मूलत यो कार्यक्रममा हामी उहाँको जीवनको एउटा सत्ता मीमांसा भनौँ अथवा चाहिँ मूल्य मीमांसाका कुराहरू, ज्ञान मीमांसाका कुराहरूको बिचबाट हामी अगाडि बढ्छौँ। म हार्दिक स्वागत गर्छु स्वामीजीलाई यो कार्यक्रममा, ग्लोबल टेलिभिजनको यो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद टिका, धन्यवाद टिकारामजी।
अब म चाहिँ एउटा सङ्गीतको विद्यार्थी, त्यसपछि टेलिभिजन र रेडियोको आवाजको पनि एउटा साधक उपासक हुँ। पहिलो प्रश्न चाहिँ मैले यहीँबाट गरेँ कि ओशोको दर्शनले सङ्गीत, आवाज र ओशो दर्शन कहाँनिर कसरी जोडिन्छ?
ओशो स्वयं सङ्गीतका पारखी हुनुहुन्थ्यो र उहाँका अधिकांश ध्यान, उहाँले ध्यानका 600 पद्धतिहरू सृजन गरेर जानुभएको छ, 600 टेक्निक्स। र त्यसमा अधिकांश टेक्निक चाहिँ म्युजिकमा आधारित छ। अब जति महत्त्वपूर्ण टेक्निकहरू छ सबै म्युजिकमा आधारित छ।
हजुर।
उहाँ भन्नुहुन्थ्यो दुईटा कुरा मेरो जीवनमा अत्यन्त महत्त्वपूर्ण छ, एउटा सङ्गीत र एउटा ध्यान। र त्यो दुईटा मध्ये भने मैले एउटा छान्नु पर्यो भने म सङ्गीतलाई छान्छु भन्नुहुन्थ्यो। किन सोद्धाखेरि भन्नुहुन्थ्यो कि राम्रो सङ्गीत बाँच्यो भने त्यो सङ्गीतले ध्यानमा पुर्याइदिन्छ, ध्यानमा पुर्याउँछ। हाम्रो जुन शास्त्रीय सङ्गीत छ, हाम्रो जो पूर्वीय सङ्गीत छ, त्यो बिस्तारै मनलाई अमनी दशामा लग्ने सङ्गीत हो यो।
हजुर। हजुर।
पश्चिमी सङ्गीत ठिक उल्टो हो, त्यसले शरीरमा ल्याइदिन्छ, एकदमै उताउला बनाइदिन्छ। त हाम्रो जुन पूर्वीय सङ्गीत हो
हजुर। मन र मस्तिष्कलाई
त्यो बिस्तारै त्यो साधनातिर मनको पारतिर लाग्छ। र उहाँले भन्नुहुन्थ्यो कि अब दुईटामा म एउटा जोगाउनु पऱ्यो, सङ्गीतै जोगाउँछु, किन सङ्गीतबाट ध्यानको जन्म हुन्छ फेरि। तर ध्यान सङ्गीत बिनाको ध्यान मेरो लागि बडो सुखो छ, रुखो छ, होइन? जसमा सङ्गीत छैन म मेरो होइन बाटो त्यो भन्नुहुन्थ्यो।
त्यो बिना कल्पनै गर्न सकिँदैन, होइन?
अरू अरू गुरुहरूको बाटो होला, मेरो बाटो त्यो होइन, मेरो लागि त्यो बडो रुखो हुन्छ। यति उहाँले सङ्गीतलाई महत्त्व दिनुभयो र भारतवर्षका महत्त्वपूर्ण सङ्गीतज्ञहरू सबै उहाँका फ्यान भए र विश्वका पनि नाम कमाएका सङ्गीतज्ञहरू उहाँका शिष्य भए। र उहाँको आश्रममा म्युजिकको एउटा राम्रो फ्याकल्टी थियो, जसमा हरिप्रसाद चौरसिया, बिस्मिल्ला खान सबै गएर चाहिँ सङ्गीत प्रस्तुति गरिराख्नुहुन्थ्यो।
हजुर।
र ओशोले चाहिँ सङ्गीतलाई, खास गरेर पूर्वीय सङ्गीतलाई धेरै प्रशंसा र धेरै प्रोत्साहन गर्नुभएको छ।
अब म सङ्गीतबाट चाहिँ हजुरको जन्मभूमि, जन्मस्थलतिर जान्छु। जनकपुर, त्यो नामै अब एकदम पवित्र नाम छ, एउटा पुण्य धामै हो है। हामी नेपालीहरूको संसारकै अब त्यो एउटा गौरव गर्ने एउटा स्थानमा तपाईँ त्यहाँ जन्मनुभयो।
हजुर
त्यो जन्मँदाखेरि बाल्यकालको एउटा परिवेश हुन्छ नि, होइन?
हजुर।
कस्तो महसुस गर्नुहुन्छ त्यो बाल्यकाललाई सम्झिँदाखेरि? स्मृतिमा के आउँछ त्यतिखेर बाल्यकाल चाहिँ?
अब हुन त मनुष्यको स्मृति जुन हो नि, त्यो 3-4 वर्षपछिको मात्रै हुन्छ, होइन? 4 वर्षभन्दा अगाडिको स्मृति फेड हुँदै जान्छ, याद हुँदैन, होइन?
फेड हुँदै जान्छ।
त्यो कुराहरू त मैले अब अरूबाट सुनेर, आमा बुवाबाट सुनेर, परिवारका मेरो वरिष्ठ मित्र अभिभावकहरू सुनेर मात्रै मलाई थाहा छ। त्योभन्दा 4 वर्षभन्दा अगाडिको कुरा मलाई त थाहा छैन, याद छैन, याद छैन।
छैन, याद छैन।
म नै यस्तै हो। त्यो हामीले योग ध्यान गर्ने हामीले के भन्छौँ भने बच्चा जब जन्मिन्छ नि त्यो बेला उसलाई धेरै कुरा पूर्वजन्मका पनि स्मृतिमा हुन्छ र उसको माइन्डको फ्याकल्टी सक्रिय नभउन्जेलसम्म उसले धेरै कुराहरू देख्छ जो हामी देख्दैनौँ, होइन। त्यस कारण बच्चाहरू कहिले डराउँछ, उसले केही देख्छ, कहिले देवताहरूलाई पनि देख्छ, कहिले नराम्रो चेतनाहरूलाई पनि देख्छ, रुन्छ, होइन, भूत प्रेत भनौँ न।
भूत प्रेत भनौँ न होइन, अब त्यस्ता कुराहरूबाट
र त्यो उसको 3-4 वर्षसम्म उसको दृष्टि बहुत गहिरो हुन्छ र उसलाई धेरै कुरा याद पनि हुन्छ पूर्वका। त बिस्तारै जब हाम्रो बुद्धि विकसित हुँदै जान्छ त्यो फेड हुँदै जान्छ, हुँदै जान्छ।
फेटो जान्छ।
र मलाई पनि एकदमै बालकालको कुराहरू त केही पनि याद छैन, तर एउटा महत्त्वपूर्ण कुरा जुन आमा बुवाले भन्नुहुन्थ्यो, हजुरबुवाहरूले भन्नुभएको सुनेको छु मैले, कि म जन्मेपछि तराईमा एउटा छठी भन्छ, 6 दिन बच्चाको 6 दिन भएपछि पूजा गर्छ, छठी पूजा भन्छ जनकपुरतिर।
छठी गर्ने।
त्यो देउताले पूजा गर्ने, इष्टमित्रलाई खुवाउने यस्तो चलन छ। त्यो पूजा भएकै घरमा पूजा भइराखेको थियो। मलाई चाहिँ एउटा कोठामा बच्चालाई सुताउनु भएको थियो। अनि एउटा सर्प आएर मेरो टाउकोमा बेरेर बसिरहेको थियो। उहाँ आमा जब भित्र आउनुभयो, काकीहरू आउनुभयो, उहाँ देख्नुभयो, कराउन थाल्नुभयो। अनि बिस्तारै त्यो सर्प हराएर गयो। अब त्यो दिन त त्यो हरायो, फेरि त्यो रेकरेन्ट हुन बराबर हुन थाल्यो। त्यो जहिले पनि एक्लै छोड्दाखेरि सर्प पनि गहुमन सर्प, एकदम बिखालु हुन्छ, तराईमा धेरै बिखालु सर्पहरू हुन्छ, गहुमन सर्प भनेपछि। अनि त्यो आएर जहिले पनि टाउकोमा बस्थ्यो। अनि आमाहरू बुवाहरू डराउनु भयो। अब अर्को कोठामा सुताइदियो भने त्यो कोठामा पनि आउँथ्यो, होइन। यो कोठामा आइरहेको छ भने अर्को कोठामा सुताइदियो भने त्यो कोठामा पनि आउँथ्यो। यो चाहिँ धेरै दिनसम्म भइराख्यो।
हजुर।
अनि काकाहरू अलि डराउनु भयो, उहाँहरूले चाहिँ यो भएन, यो त खतरा हो सर्प आउनु, यो सर्पलाई मार्नु पऱ्यो भने बडो खोज्नुभयो। त्यो कहाँ लुकाउँथ्यो घरमा, त्यो खोज भेटाउँदै भेटाउँथ्यो, भेटाउँदै भेटाउँदै थिएन। तर दुर्भाग्यवश अल्टिमेटली एक दिन उहाँहरूले त्यो एउटा चामलको उसको पछाडि लुकाइराखेको बोराको पछाडि भेटाउनु भएको छ। मेरो काकाले त्यसलाई, काकाहरूले चाहिँ त्यसलाई मारिदिनु भयो, होइन। मेरो हजुरबुवा चाहिँ एकदम विरोधी हुनुहुन्थ्यो, सर्प मार्नु हुँदैन भनेर। उहाँलाई धेरै दुःख लाग्यो यो घटनाले। उहाँले रोक्दा रोक्दा पनि यङ, अब काकाहरू यङ हुनुहुन्थ्यो त्यो बेला, पढाइ लेखा कलेजमा पढाइ मान्छेहरूले यी सब कुरा विश्वास हुँदैन। अनि उहाँले चाहिँ यो सर्पले केही गर्दैन हजुरबुवाले भन्नुहुन्थ्यो, केही नगरेर मारिदिनु भयो। त्यो मेरो हजुरबुवा चाहिँ बनारस गएर ज्योतिषले सम्पर्क गर्नुभयो, किन किन यस्तो हुन्थ्यो। उहाँ त्यो बेला चाहिँ ज्योतिषहरूमा धेरै विश्वास थियो होइन।
धेरै विश्वास थियो।
अनि त्यहाँको उहाँको आफ्नो फेभरेबल ज्योतिष थियो, उसले के भन्यो भने यो बहुत राम्रो साइन थियो होइन, टाउकोमा सर्प आएपछि त्यो बालक चाहिँ कि त कुनै आश्रमकै चिफ बन्छ होइन, कि होइन भने भौतिक जगतमा गयो भने त्यो धेरै नाम कमाउँछ, पैसा कमाउँछ, प्रसिद्धि कमाउँछ, पैसा कमाउँछ।
नाम कमाउँछ।
भौतिक जगतमा गयो भने पनि त्यो प्रसिद्धि कमाउँछ र आध्यात्मिक जगतमा गयो भने कुनै आश्रमको चिफ बन्छ भन्ने उहाँलाई भन्नुभयो। तर त्यो सर्पलाई नमार्नु पर्ने, त्यो तपाईँहरूले गलत काम गर्नुभयो। त्यो सर्पलाई मार्या हुनाले जो जो व्यक्ति त्यसको मृत्युमा संलग्न हुनुहुन्थ्यो उहाँहरू जीवित रहेसम्म यो बालकको पूर्ण विकास हुँदैन।
सहभागी छन्, संलग्न छन्।
अब यो त नमारे भए बच्चामै हुन्थ्यो, यसको गुरु भेटाउँथ्यो भन्नुभयो, गुरु भेटाउँथ्यो र यसले विकास गर्थ्यो। तर यसको त दोष छैन, दोष त मार्ने काकाहरूले मारिदिनु भयो। तर जो जो मार्नमा संलग्न हुनुहुन्थ्यो उहाँहरू जबसम्म जीवित रहनुहुन्न तब त्यसको आध्यात्मिक चाहिँ यात्रा त्यति राम्रो हुँदैन, त्यसपछि मात्रै खुल्छ। एउटा घटना यो भयो र त्यो सही नै भयो। मलाई डिले भयो गुरु भेटाउनलाई, आध्यात्मिक यात्रा गर्नलाई लेट भयो। म बच्चैमै मेरो संस्कार थियो बच्चैमा गुरु भेट्नुपर्ने र अरू गुरु जस्तो अरू ऋषिहरूको म सुन्छु बच्चैमा ध्यानमा लाग्नुहुन्छ, त्यो भएन। मलाई इन्जिनियरिङ पढ्नु पऱ्यो होइन, बडो शुष्क सब्जेक्ट।
त्यो भएन। प्रारम्भिक तहमा चाहिँ कुन स्कुलमा पढ्नु भएको थियो त्यहाँ जनकपुरमा?
जनकपुर मैले मेरो पढाइ बडो गडबड भयो। मेरो बुवा चाहिँ नेपाल सरकारको पहिला 7 सालदेखि बिपीको हुनुहुन्थ्यो, बिपीको प्राइभेट सेक्रेटरी हुनुहुन्थ्यो र त्यसपछि बिपीले उहाँलाई बडा हाकिम बनाएर त्यसलाई बडा हाकिम भन्थ्यो त्यसै।
हजुर हजुर, बडा हाकिम भन्ने चलन थियो।
अनि पहाडका जिल्लाहरूमा बडा हाकिम हुनुहुन्थ्यो, त्यहाँ कहीँ स्कुलै थिएन, जहाँ जहाँ पहाडको जिल्लामा स्कुलै हुन्थेन। अब यस्तो यस्तो पहाडको कान्टार जिल्लाहरूमा बसेँ, गोर्खा, डडेलधुरा होइन, स्याङ्जा, बुवा जान्थ्यो त्यहाँ जाने।
अथवा बुवाको जहाँ जहाँ ट्रान्सफर हुन्छ त्यहाँ त बुवासँगै जानु पऱ्यो।
अनि पढाउने कसले भने त कुनै इन्सपेक्टर पढाइ लेखाएको छ भने उसले आएर अलिकति पढाइदिन्थ्यो, कोही सुब्बा साहब पढ्नुभएको छ भने अलिकति पढाइदिनुहुन्थ्यो। त्यो बेला सुब्बा साहबहरू पनि धेरै मेट्रिक क्लास मात्रै हुन्थ्यो होइन। मेरो पढाइ बिग्रियो, म राम्रोसँग बच्चामा फेरि अलिकति पढ्न लाग्यो, सरुवा भइदिने, अर्को जिल्लामा जाने, फेरि त्यहाँ गएपछि 2-4-6 महिना सेट हुन लाग्ने। अनि स्कुलै हाई स्कुलै थिएन पहाडमा त, स्कुल त्यो बेला नेपाल त्यो अर्कै नेपाल थियो एउटा। अनि केही दिन काठमाडौँ सरुवा भएपछि दरबार स्कुलमा केही दिन पढेँ, धेरै थोरै दिन होइन, 4 क्लासमा। अब अलिकति रेगुलर पढाइ हुन लागेको थियो, टिचर एउटा ट्युसनहरू राखिदिनु भएको थियो, अलिकति राम्रो पढाइ हुन लागेको थियो। फेरि उहाँको सरुवा गोर्खा भइदियो, अनि जानु पऱ्यो। यसै गरी मेरो पढाइ बिग्रियो। अनि मेरो हजुर आमाको बुवा, नाना भन्छौँ हामी, उहाँहरू इन्डियाको जिम्मेदारहरू।
हजुर,
अनि उहाँले यो त बच्चा बिग्रियो, यो त पढ्दैन, धेरै ठुलो भइसकेपछि उहाँले तिमीहरूसँग, मेरो बुवालाई पनि गाली गर्नुभयो, आमालाई पनि गाली गर्नुभयो। आमा पनि राजनीतिमा हुनुहुन्थ्यो। तिमीहरूले चाहिँ राजनीति गर्छौ, सर्भिस गर्छौ, बच्चाले बिगार्यो, म लिएर जान्छु भनेर उहाँले मेरो 11-12 वर्ष करिब उमेरमा लिएर जानुभयो।
पालन पोषण गर्नु।
त्यसपछि मेरो स्कुलिङ राम्रो लेट स्कुलिङ।
अब जस्तै हजुरको चाहिँ जस्तै यो शिक्षाको कुरा गर्दाखेरि नि भनौँ न, परिवारले चाहिँ यहाँलाई इन्जिनियर बनाउन चाहन्थ्यो होइन, परिवारको एउटा इन्जिनियर बनोस् छोरो चाहिँ होइन, देशको एउटा राम्रो एउटा कन्स्ट्रक्टर बनोस् चाहिँ, अब त्यो क्षेत्रमा सेवा गरोस्, योगदान गरोस् भन्ने थियो।
हजुर
तपाईँ चाहिँ इन्जिनियर पढ्न भनेर तपाईँ चाहिँ पटना विश्वविद्यालय जानुभयो अनि त्यहाँबाट तपाईँले चाहिँ इन्जिनियरिङमा 4-5 वर्ष अध्ययन गर्नुभयो।
हजुर
अध्ययन गरिसकेपछि फेरि त्यहाँ चाहिँ त्यो पढाइको क्रममा अलिकति कस्तो खालको विद्यार्थी स्वामी आनन्द अरुण कलेजमा हुँदाखेरि कस्तो खालको विद्यार्थी हो?
हजुर। मलाई यस्तो थियो, मेरो व्यक्तिगत रुझान स्कुलमादेखि नै साहित्यमा थियो होइन, र कविता लेख्थेँ, कहानीहरू लेख्थेँ। स्कुलको म्यागजिन ज्ञानोदय भन्ने म्यागजिन थियो, त्यसको म सम्पादक थिएँ, त्यो सम्पादन गर्थेँ।
हजुर, भनेपछि सम्पादक पनि हुनुहुन्छ एउटा।
बच्चादेखि नै मलाई स्कुलको पत्रिका, त्यो सानो पत्रिका थियो त्यो क्या।
जे होस् होइन, इतिहासमा।
अनि मलाई सङ्गीतमा धेरै रुचि थियो। म सुरु गरेँ ब्यान्जोबाट, बान्जो बजाउँथेँ। अनि त्यसपछि बाँसुरी, स्कुलमै भन्यो बाँसुरी बजाउँथेँ। बाँसुरीबाट क्लोरोनेट पनि, त्यो स्कुलको म्युजिक ग्रुप थियो, स्काउट भन्छ नि त्यसमा, त्यसमा म क्लोरोनेट बजाउँथेँ, क्लोरोनेट अलिअलि सिकेँ है। अनि भायोलिन पनि धेरै टाइम कलेजमा गएपछि भायोलिन, पहिले म्युजिकमा मलाई बहुत रुचि थियो, बडो रस आउँथ्यो।
हजुर हजुर,
मैले स्वतन्त्र छोडिदियो भए म साहित्य र सङ्गीत पढ्थेँ। साहित्यमा पनि मलाई राम्रो थियो, खुब कविताहरू लेख्थेँ, बडा आनन्द आउँथ्यो साहित्यमा र म्युजिकमा आनन्द आउँथ्यो। तर अब त्यो बेला कस्तो थियो भने सब कि डाक्टर छोरा डाक्टर बन्नुपर्ने कि इन्जिनियर बन्नुपर्ने होइन, यो परिवारको पनि एउटा अहङ्कार, परिवारको पनि अहङ्कार थियो एउटा होइन, उसको छोरा इन्जिनियर बन्यो, उसको छोरा डाक्टर बन्यो, अब मेरो छोरा किन नबन्ने भन्ने है।
त्यस्तै थियो। त्यहाँ त उपरान्त अर्को कल्पनै थियो। मेरो चाहिँ किन भन्ने।
अनि उहाँहरूले कर गरेर मलाई इन्जिनियरिङमा ठेलिदिनु भयो भन्नुभयो। मेरो इन्जिनियरिङ मेरो सब्जेक्ट थिएन, मैले बडो दुःख पाएँ इन्जिनियरिङमा, किनभने म इन्जिनियरिङ कलेजमा पनि भायोलिन सिक्थेँ, भायोलिनमा मेरो बडो रुचि थियो। अब भायोलिन टिचर कहाँ गएर 2-2 घन्टा 3-3 घन्टा रियाज गर्थेँ। अब मेरो इन्जिनियरिङको पढाइ बिग्रिन्थ्यो, त्यस कारणले मैले धेरै राम्रो इक्जाममा गर्न पाउँथिएन इन्जिनियरिङमा। म्युजिकमा मेरो धेरै रुचि थियो। अनि अब अरू नन टेक्निकल सब्जेक्टमा जस्तो म युनिभर्सिटीमा जहिले पनि कल्चरल प्रोग्राममा फर्स्ट हुन्थेँ, म म्याजिक सो गर्थेँ, फेमस थियो मेरो म्याजिक सो, एउटा म्याजिक सो गर्थेँ। त्यो युनिभर्सिटीमा जहिले पनि एनुअल फङ्सनमा त्यो प्रोग्राम फर्स्ट हुन्थ्यो। अनि डिबेटिङ कम्पिटिसनमा म इन्जिनियर आफ्नो युनिभर्सिटीको बेस्ट डिबेटर थिएँ।
यो सब नन टेक्निकल विषयमा मलाई खुब राम्रो गर्थेँ, इन्जिनियरिङमा म राम्रो गर्थेन, मलाई रुचि नै थिएन, ठेल ठाएर मलाई इन्जिनियर बनाएका।
अब यो यहाँको जीवनमा भनौँ एउटा branch of science and technology होइन, जहाँ इन्जिनको कुरा हुन्छ, सिस्टमको कुरा हुन्छ, कन्स्ट्रक्सनको कुरा हुन्छ होइन।
हजुर हजुर हजुर।
यस्तो जीवनबाट यस्तो एउटा विद्यार्थी यो आध्यात्मिक क्षेत्रमा कसरी रूपान्तरण, तपाईँको चाहिँ अब त्यहीँबाट रूपान्तरणको प्रक्रिया पनि सुरु भएको छ, रजनीशज्यूसँग चाहिँ भेटघाट हुन्छ होइन, त्यसपछि तपाईँको जीवनले एउटा नयाँ मोड, नयाँ आकृति, नयाँ भनौँ एउटा चाहिँ लक्ष्य निर्धारण गर्छ। त्यो पाटोमा आउँदाखेरि
टिकारामजी कस्तो हो भने त्यो पूर्वजन्मको संस्कार, पूर्वजन्म अब पछि गुरुले बताउनु भयो, मैले पनि अलिअलि पूर्वजन्मका केही स्मृतिहरू आयो मलाई, अनि त्यो थाहा पाएँ। पूर्वजन्मको संस्कार यस्तो थियो, म 9 क्लासमा पढ्दाखेरि नि, स्कुलमा 9 क्लासमा पढ्दाखेरि नि जोगी बन्ने, घर छोडेर हरिद्वार ऋषिकेश भाग्छु, अब त्यहाँ चाहिँ जोगी भएर बस्छु। अब जोगीहरू म खुब विवेकानन्द साहित्य, रमन महर्षिको साहित्य, श्री अरविन्दको साहित्य त्यो 7 क्लासदेखि नै पढ्थेँ म। मेरो अधिकांश समय आध्यात्मिक साहित्यमै जान्थ्यो। अनि त्यसैको लागि त्यो चुनाव स्कुलमा हुन्थ्यो, प्रिफेक्ट बन्ने, म प्रिफेक्ट बन्नमा म I was popular. म प्रिफेक्ट बन्ने, म लाइब्रेरियन बन्छु स्कुलको, किनभने लाइब्रेरीमा चाहिँ किताब पढ्न पाइन्छ लाइब्रेरियनले होइन। र मैले लाइब्रेरियन बने स्कुलको, अनि एउटा विद्यार्थी लाइब्रेरियन हुन्थ्यो अनि मैले प्रिन्सिपललाई रिक्वेस्ट गरेर मलाई एउटा खाट लाइब्रेरीमै राखिदिन्छु, म ती सुत्छु। I was book lover and I am still book lover. म 30,000 किताब पढाएँ होला, अहिले पनि मसँग त्यति किताब होला तल मेरो हेर्नुभयो भने। अनि स्कुलदेखि नै म त्यसमा पनि आध्यात्मिक साहित्य, विवेकानन्द, रामकृष्ण परमहंस, बुद्धको साहित्यहरू, राहुल सङ्कृत्यायनको एकदमै प्रभावित भएँ म राहुल सङ्कृत्यायनसँग।
राहुल साङ्कृत्यायन पढ्नुभयो? पढ्नुभयो।
अनि त्यो बेला पनि कस्तो वैराग्य आयो भने जोगी बन्ने। अनि 9 क्लासमा म चाहिँ घर सर छोडेर भागेर हरिद्वार गएर जोगी बन्ने उसमा लागेका थिएँ। अनि एकजना मेरो वरिष्ठ व्यक्तिले मलाई रोकिदिनु भयो, उहाँ थाहा पाउनुभयो, उहाँले रोकिदिनु भयो। उहाँले मेरो एकदम वैराग्य छ, मलाई मनै लाग्दैन पढ्नमा, म जोगी बन्छु भनेर भन्दाखेरि उहाँले के बुझाउनु भयो, ठग्नुभयो मलाई, र अहिले तिमी 9 क्लासमा पढ्दैछौ होइन, केही तिम्रो एडुकेसन छैन, आश्रममा गयो भने तिमीलाई इज्जत गर्दैन, तिमीलाई भाँडा माझ्न लगाउँछ, यो तिमी पढालेखा होइन। आश्रममा पनि पढालेखा मान्छेको इज्जत हुन्छ। मलाई फकाउनु भयो, मलाई म भाग्न लागेको थिएँ, मलाई थाहा पाएर फकाउनु भयो। अहिले तिमी गयो भने आश्रममा त्यो भाँडा माझ्ने, लुगा धुने यस्तै काममा लगाउँछ, तिमीलाई इज्जत दिँदैन। हरिद्वारमा ऋषिकेशमा जहाँ गए पनि कमसेकम तिमीले 10+2 त्यो हायर सेकेन्ड्री भन्थ्यो, 10+2 पास गऱ्यो भने अलिकति तिम्रो इज्जत हुन्छ कि पढायो मान्छे हो, या म त भन्छु बिए पास गरेर जोगी बन, तेरो इज्जत हुन्छ भन्नुभयो उहाँले। ग्रेजुएट पास गरेर, अब म ग्रेजुएसन त म पक्न सक्दिनँ भन्दाखेरि 3 वर्ष पक्छ नि त, 10+2 गर्ले 10+2 पास गरेपछि गयो भने तिमीलाई चाहिँ इज्जत हुन्छ, अलिक काम राम्रो पाउँछ, इज्जत हुन्छ, न त तिमी त नोकर जस्तै आश्रममा बस्छौ भने मलाई फकाउनु भयो उहाँले। अनि म चाहिँ बेकुफ बनेँ, म चाहिँ गइनँ होइन। म गइसकेको सब सामान प्याक गरेर टिकट लिइसकेँ हरिद्वारको मान्छे, फेरि उहाँले फकाएर मलाई चाहिँ वैराग्य थियो, बिचबिचमा वैराग्य उठ्थ्यो। अनि एकचोटि वैराग्य यस्तै 10 क्लासमा पढ्दाखेरि यस्तो जोडले वैराग्य उठ्यो, पढ्नै मनै नलाग्ने। विवेकानन्दलाई म आफ्नो गुरु मान्थेँ त्यो बेला, अहिले पनि उहाँको तस्बिर छ, रामकृष्ण विवेकानन्दलाई गुरु मान्थेँ।
अगाडि हुन्छ, अगाडि हुन्छ।
अनि रामकृष्ण आश्रममा मैले गएर सन्यास लिन्छु भनेर 10 क्लासमा फेरि त्यस्तो आयो। अनि रामकृष्ण आश्रममा
यो चाहिँ कति सालतिर कुरा हजुरको?
यो होला 60sतिर, 60भन्दा अलिक पहिले होला, 60sको 1960को अराउन्ड, 59-60को होला।
लियो छ अराउन्ड त्यसको बेलाको रहेछ।
अनि रामकृष्ण आश्रमका जुन त्यो आश्रमका जो अध्यक्ष हुनुहुन्थ्यो उनले के भन्नुभयो भने, हेर हामीहरूको नियम के छ रामकृष्ण आश्रममा भने, जो सन्यास लिन आउँछ उसले आमा बाबुको स्वीकृति लिएर आउनुपर्छ, त बच्चालाई बिगाऱ्यो भने हामीलाई ब्लेम आउँछ। आमा बाबुको स्वीकृति लिएर आउनुपर्छ, लेखाएर ल्याउनुपर्छ आमा बाबुले कि मेरो छोराले आश्रममा गएर बस्नमा मलाई स्वीकृति छ भनेर।
मलाई मन्जुर छ भन्नु पर्यो।
आश्रममा आउनलाई नै स्वीकृति लिनुपर्छ। र हामीले नियम के नयाँ बनाएका छौँ भने सन्यासी चाहिँ हुनलाई कमसेकम ग्रेजुएट हुनुपर्छ। आश्रममा आउनलाई ग्रेजुएट हुनु पर्दैन, ब्रह्मचारी चाहिँ नन ग्रेजुएट पनि हुनसक्छ। त आमा बाउको स्वीकृति चाहियो, लिखित स्वीकृति चाहियो, मेरो छोरालाई आश्रममा ब्रह्मचारी बन्ने म मेरो स्वीकृति छ। किन अब सन्यासी बन्नलाई त ग्रेजुएट, तिमी त अब 10 क्लासमा पढिरहेछौ, सन्यासी त तिमी बन्नै सक्दैनौ।
छ भन्ने कुरो।
ब्रह्मचारी बन्नलाई पनि आमा बाउसँग लेखाएर ल्याऊ, अनि हामी तिमीलाई त्यो वैराग्य छ, त्यो पढिरहेछ, ठिक छ। मैले विवेकानन्द साहित्य यति पढेको थिएँ, उहाँहरू दङ्ग पर्नुभयो। 10 क्लासको केटोको विद्यार्थी, मैले complete work of Swami Vivekananda 12 भल्युममा छ, त्यो 12 भल्युम पढेँ, मलाई कण्ठै थियो त्यो। रामकृष्णको बारेमा पनि सबै सबै घटना मलाई कण्ठ थियो। त्यो सुन्दाखेरि उहाँहरू अचम्म पर्नुभयो, र तिमी त राम्रो मान्छे हो, त ब्रह्मचारी बन्ने भए बाबुआमासँग लेखाएर ल्याऊ, ब्रह्मचारी आश्रममा हामी राखिदिन्छौँ। सन्यासी बन्नलाई त बिए पास गर्नुपर्छ, तर तिमी ब्रह्मचारी भयो भने यहीँ हामी पढाइदिन्छौँ, त्यो पनि भन्नुभयो उहाँले। तिमी यहाँ बुवा आमाले तिम्रो स्वीकृति दिनुभयो भने 10 क्लाससम्म दिन पढाएको छौ, तिमीलाई यहाँ हामी पढाइदिन्छौँ, तर बाबु आमाले लेखेर दिनु पऱ्यो। त्यो बाबु आमाले कहाँ लेखेर दिनुहुन्थ्यो, मान्दै हुनुहुन्थ्यो। त्यस कारणले मेरो चाहिँ जोगी बन्ने 3-4 चोटि मैले एटेम्प्ट गरेँ। एकचोटि भागेर ऋषिकेश हरिद्वार जाने, त्यो पनि रोकेँ। रामकृष्ण आश्रममा गएँ भने त्यहाँबाट पनि मलाई जोगी बनेन। नत्र म बच्चामै जोगी बन्थेँ, मलाई संस्कार थियो। अनि जति त्यो बेलाका उत्तर भारतमा चलेका नामहरू थियो, जस्तो त्यो बेला आजभन्दा अब यो कति 60-70 वर्षको कुरा, 60 वर्ष पुरानो कुरा भयो।
वर्ष अगाडिकै कुरा हो।
आनन्द मार्ग एउटा त्यो बेला बडो ठुलो मुभमेन्ट चलेको थियो। आनन्द मूर्ति गुरु हुनुहुन्थ्यो।
हजुर हजुर
उत्तर भारतमा बडो पपुलर, अहिले जस्तो सद्गुरु जस्तो हुनुहुन्छ नि त्यस्तै बडो पपुलर हुनुहुन्थ्यो आनन्द मार्ग।
हजुर
अनि म आनन्द मार्गजीसँग भेटेँ, आनन्द मार्गसँग भेटेँ, उहाँले मलाई दीक्षा दिनुभयो। उहाँ चाहिँ सन्यासी चाहिँ सुरुमा हुँदैन, पहिला दीक्षा लिऊ, दीक्षा लिएर साधना गऱ्यो भने उहाँसँग मलाई धेरै माया गर्नुभयो। आनन्द मूर्तिजीसँग दीक्षा लिएँ, उहाँको साधना सुरु गरेँ। अनि भट्किरहन्थेँ म अरू गुरुहरू पनि, जस्तो त्यो बेला महेश जोगी, महर्षि महेश जोगीको धेरै नाम थियो, उहाँ आउनुभयो, म पढिराखेकै ठाउँमा आउनुभयो।
हजुर
अनि मैले उहाँलाई गएर पनि दर्शन गरेँ, उहाँको प्रवचनहरू सुनेँ होइन।
हजुर।
उहाँ चाहिँ विदेश अमेरिका बस्नुहुन्थ्यो। मलाई चाहिँ एकदम तिमी जस्तो प्रेरित युवकहरू चाहिएको छ, तिमी तयारी गर, आमा बाउसँग पर्मिसन लिएर तँलाई अमेरिका लिएर जान्छु भन्नुभयो है उहाँले। तर त्यो पर्मिसन मैले पाउन सम्भव थिएन। तर इन्डियामा जति गुरु हुनुहुन्थ्यो, एकजना गुरु हुनुहुन्थ्यो, अहिले त्यो तपाईँले कम नाम, यहाँ पनि आश्रम छ, अनुकूल चन्द ठाकुर एकजना हुनुहुन्थ्यो, अनुकूल चन्द ठाकुर अहिले नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ नि, उहाँको शिष्य हुनुहुन्छ।
अनुकूल चन्द ठाकुर।
माओवादीसँग मिलाउनलाई पनि उहाँले बडो ठुलो रोल, कृष्ण सिटौला उहाँको शिष्य हुनुहुन्छ है।
ए कृष्ण सिटौला।
नेपालकोमा पहिलो शिष्य, नेपाली पहिलो शिष्य अनुकूल चन्द ठाकुर चाहिँ कृष्ण सिटौलाज्यू त पछि आउनुभयो, धेरै पछि आउनुभयो। अनि उहाँसँग बसेँ। उहाँ बिहारमा देवघर भन्ने ठाउँ छ, त्यहाँ उहाँको आश्रम थियो, त्यहाँ केही दिन उहाँसँग बसेँ।
देवघाट अथवा देवघर घर।
देवघर बैद्यनाथ धाम भन्छ, शिवजीको ठुलो मन्दिर छ त्यहाँ उहाँको ठुलो आश्रम थियो, अहिले त धेरै ठुलो भयो।
ओके।
अनि उहाँसँग बसेँ, उहाँसँग दीक्षा पनि लिएँ। उहाँ जीवित हुनुहुन्थ्यो त्यो बेला। सिटौलाले जाँदाखेरि त उहाँ बितिसक्नु भएको थियो, उहाँको छोराबाट दीक्षा लिनुभयो उहाँले, मैले चाहिँ उहाँबाट दीक्षा पाएको। अनि यस्तै म गुरुहरू भतारिराखेका थिएँ, जो गुरु थाहा पाएँ कि दौडिहाल्ने है, दीक्षा लिने, ऊ गर्ने। यही सिलसिलामा म इन्जिनियरिङमा हुँदाखेरि इन्ट्री सुरुकै वर्षमा, इन्जिनियरिङमा प्रवेश गरेकै सुरुकै वर्षमा मैले ओशो भन्ने, ओशो आचार्य रजनीश एउटा पम्पलेट एउटा लाइब्रेरीमा म धार्मिक किताब पढ्न जान्थेँ, सिन्हा लाइब्रेरी छ पटनामा, म पढ्थेँ त्यहाँ एउटा पम्पलेट छापेको थियो कि आज बेलुका गङ्गा किनारमा रजनीशजीको प्रवचन हुन्छ। नाम मैले सुनेको थिइनँ, 69को कुरा भन्दैछु, आज 53 इयर्स, 53 भयो, 53 इयर्स भयो।
हो, 69को 69को कुरा हो।
अब दाढी छ, पिक्चर राखेको थियो होइन, जोगी हुनुहुन्छ, आचार्य रजनीश नाम लेखेको छ। जोगी भयो भने त म जानै पऱ्यो भनेपछि म त सबभन्दा पहिल्यै गएर त्यहाँ लेक्चरमा बसेँ। र त्यसमा जब आएर उहाँ मञ्चमा बस्नुभयो, यति दिदीप्यमान, यहाँ उहाँको पिक्चर पनि होला, त्यो बेलाको पिक्चर त छैन है, अब यो त्यो पिक्चर दाढीवाला पिक्चर जुन चाहिँ कालो, त्यो त्यही बेलाको हो है। सेतो लुङ्गी लगाउनुहुन्थ्यो उहाँ। अनि यति दिदीप्यमान ऋषि तुल्य मलाई व्यक्ति लाग्नुभयो। मैले देख्न साथै मेरो हृदयमा मैले खोजेको गुरु भेटाए जस्तो लाग्यो।
त्योभन्दा अगाडि म धेरै गुरुसँग दीक्षा लिइसकेका थिएँ, मलाई सन्तोष भइरहेको थिएन। केही दिन साधना गर्थेँ त म क्लिक भइरहेको थिएन कि यहीँ बस्नुपर्छ भन्ने जस्तो मलाई लागिरहेको थिएन। रामकृष्ण आश्रममा क्लिक भएको थियो, त्यहाँ मलाई लिनै लिएन। अरू गुरुहरूका मलाई क्लिक भइरहेको थिएन। अनि ओशोजीलाई देख्न साथै, रजनीशजीलाई देख्दा, भगवान रजनीशलाई देख्न साथै ल मेरो गन्तव्य आइपुग्यो, मैले भेटाएँ, त्यस्तो फिलिङ देख्न साथै आयो। र जब उहाँले प्रवचन दिन थाल्नुभयो, उहाँको सानिध्य, अब यो यसको ब्याकग्राउन्डमा के छ भने धेरै जन्मको मेरो उहाँसँग सम्बन्ध, त्यो पछि मलाई थाहा भयो, त्यो बेला त केही थाहा थिएन, विद्यार्थी थिएँ। त्यो धेरै जन्मको हराएको गार्जियन भेटाए जस्तै होइन, बाबाआमा भेटाए जस्तै, गुरु भेटाए जस्तै म यति रोएँ उहाँको प्रवचनमा, यति रोएँ। कुर्ता लगाएको थिएँ पुरै, पहिला रुमालले आँखो पुछेँ, रुमाल पुरै भिज्यो पान, अनि कुर्ता पनि भिज्यो है। यति रोएँ, अब किन रोइरहेको छु मलाई आफ्नै आश्चर्य लागेको छ। छेउमा बसेको मान्छे पनि आश्चर्य गरिरहेछ, उहाँ यस्तो राम्रो प्रवचन दिइरहेछ, तिमी किन जोड यस्तो रोइरहेछौ भने उसलाई पनि आश्चर्य लाग्थ्यो, मलाई पनि आश्चर्य लाग्थ्यो म किन रोइरहेको छु। पुरै प्रवचन 1 घन्टा म रोएँ, यति रोएँ कि मेरो यो सबै भिज्यो रुँदा रुँदा है। र त्यसपछि एनाउन्स भयो कि उहाँको त्यही दिन एउटा पत्रिका निस्किएको थियो, युक्रान्त भन्ने, युवक क्रान्ति दल खोल्नु भएको थियो उहाँले। त्यसको पत्रिका नाम थियो युक्रान्त, सर्टमा। त्यो पत्रिकाको वार्षिक ग्राहक बन्नुहोस्, त्यहाँ स्टलमा छ भनेपछि म गएँ, वार्षिक ग्राहक बन्नै पर्यो भनेर 12 रुपियाँ वार्षिक ग्राहक शुल्क थियो।
युक्रान्त।
अनि 15-15 दिनमा पत्रिका निस्किन्थ्यो, एउटाको मूल्य 50 पैसा, 24 मूलको 12 रुपियाँ। अनि वार्षिक ग्राहक बन्नुहोस्। मसँग जम्मा विद्यार्थी थिएँ, त्यो बेला पैसाको पनि भ्यालु हुन्थ्यो। मेरो खल्तीमा जम्मा 3 रुपियाँ थियो भारू है। अनि मैले चाहिँ म त 12 रुपियाँ छैन, वार्षिक शुल्क बन्न सक्दिनँ, मलाई 3 रुपियाँ छ, यसैको दिनुहोस् पत्रिका भन्दाखेरि होइन, यो वार्षिक सदस्य बन्नेलाई जो बेच्ने मान्छेले भने हामीसँग थोरै कपी छ, जो एनुअल मेम्बर बन्छ त्यसलाई मात्रै दिन्छौँ, एक कपी दिन्छु, बाँकी तपाईँको उसबाट आउँछ, पोस्टबाट आउँछ, एड्रेसमा पोस्टबाट आउँछ।
त्यसलाई पनि दिने हो।
मैले भने त्यसो भए मलाई विश्वास गर्नुहोस्, मसँग अहिले पैसा छैन, म विद्यार्थी हुँ, 3 रुपियाँ मात्रै छ, मलाई वार्षिक सदस्य बनाउनुहोस्, अनि म चाहिँ 9 रुपियाँ तपाईँलाई मनी अर्डरबाट पछि पठाइदिन्छु भनेपछि उहाँ विश्वास गर्नुभयो, मलाई एनुअल मेम्बर बनाएर एक कपी दिनुभयो र 3 रुपियाँको रसिद दिनुभयो, 9 रुपियाँ पठाइदिनु भन्नुभयो। त्यो मेरो जीवनको त्यो 3 रुपियाँ the best investment of my life proof भयो। मैले त्यसपछि लाखौँ कमाएँ, लाखौँ खर्च गरेँ, तर त्यो 3 रुपियाँ जतिको सार्थक खर्च जीवनमा फेरि कुनै पनि भएन होइन।
कहिले नि भएन।
त्यो पत्रिकामा 15-15 दिनमा पत्रिका आउँथ्यो, पत्रिकामा उहाँको लेक्चर आउँथ्यो, अहिले कहाँ शिविर हुन्छ के हुन्छ उहाँको जानकारी आउँथ्यो। त्यो बेला उहाँ त्यति पपुलर भइसक्नु भएको थिएन 69मा। त्यो पत्रिकाले मलाई उहाँसँग जोड्यो। त्यस कारणले मैले जहाँ पनि भन्छु, मेरो लाइफको बेस्ट इन्भेस्टमेन्ट के हो भने त्यो 3 रुपियाँ हो, बेस्ट इन्भेस्टमेन्ट।
जिन्दगीको तख्ता पल्टाइदिएको तपाईँको, होइन?
जिन्दगीको तख्तै पल्टाइदियो त्यसले 3 रुपियाँले होइन। अनि त्यसपछि के एनाउन्स भयो भने उहाँको अर्को प्रवचन छ फेरि, एउटा जैन भवन थियो पटनामा, त्यहाँ अर्को प्रवचन छ राति 9 बजीदेखि। त्यो प्रवचन सकेको थियो उहाँ। त्यसपछि उहाँ सोझै त्यहाँ जानुभयो गाडीमा। अब मसँग पैसा भएन, न बसमा चढ्ने पनि पैसा भएन, रिक्सामा, त्यहाँ बिहारमा रिक्सा चल्थ्यो, रिक्सामा पनि 3 रुपियाँको मैले पत्रिका किनिहालेँ।
शिक्षा चल्दैन, किनिहालेँ, अब छैन पैसा।
म दौडेँ, म यस्तो I was attracted, I could not check myself. उहाँ त्यो गाडीको, उहाँको गाडीको पछाडि पछाडि दौडेँ म होइन। गाडी त छिटो हिँड्छ, तर अलिक बेलुकाको टाइममा ट्राफिक थियो, कहीँ कहीँ ट्राफिकमा गाडी रोक्थ्यो। म दौड्दा दौड्दा 3 माइल जति, 5 कि 4 किलोमिटर जति म दौडेर उहाँको नेक्स्ट लेक्चर पनि एटेन्ड गरेँ।
पुगेँ एटेन्ड गर्न।
दुईवटा लेक्चर एकै दिनमा एटेन्ड गरेँ है, दौडेर त्यो बुझ्नुहोस् न, 3-4 किलोमिटर दौडेरै, यत्रो एट्र्याक्सन थियो। त्यसपछि त्यही रातिको ट्रेनले उहाँ चाहिँ गइहाल्नुभयो, जबलपुर बस्नुहुन्थ्यो। मेरो भेट उहाँसँग व्यक्तिगत भेट हुन सकेन। अनि दुईवटा प्रवचन मैले सुनेँ, अनि अब 100% कन्भिन्स मलाई लाग्यो मेरो गुरु यही हो, यही व्यक्तिको मैले खोज गरिराखेको थिएँ, मैले आफ्नो खोज भेटाएँ।
सकेन।
अनि त्यो पत्रिका ल्याएर त्यो रातभरि मैले सुतेन। अब मसँग पैसा थिएन, हिँडेरै आउनु पऱ्यो होस्टलसम्म, 1 रुपियाँ पनि खल्तीमा थिएन, हिँडेरै आउनु पऱ्यो, त्यो बस चढ्ने पनि पैसा थिएन। अनि राति आएर त्यो रातभरि म नसुतेर त्यो पुरै पत्रिका रातभरि म पढेँ, यस्तो आकर्षण भयो। भोलि नै उहाँलाई चिठी लेखेँ मैले, चिठी लेखेँ, बिहानै चिठी लेखेँ, र 15-15 दिनमा त्यो पत्रिका आउन थाल्यो, मलाई थाहा हुन थाल्यो उहाँ कहाँ कहाँ प्रोग्राम हुन्छ। अनि मैले चिठी लेखेपछि उहाँको तुरन्तै जवाब आयो। उहाँको जवाब आयो के भने, मेरो शिविर छ द्वारिका भन्ने छ इन्डियामा, जहाँ कृष्णजीको छ, त्यहाँ मेरो शिविर छ, तिमी आउन सक्छौ भने शिविरमा आऊ, ती बसेर कुरा गरौँला भन्ने पत्र आफै लेखेको।
हजुर।
त्यो चिठी मसँग छँदैछ, त्यो चिठी मैले आर्काइभमा राखेको छु। अनि त्यो शिविरमा म गएँ, त्यो शिविरमा गएँ। That was the best journey of my life होइन।
wow.
त्यो यहाँ अब एक्लै जुनियर स्टुडेन्ट थिएँ म, भर्खर इन्जिनियरिङ कलेजमा प्रवेश गरेका थिएँ। एक्लै यात्रा गर्न पनि बडो डर ऊ लाग्थ्यो इन्डियामा। फेरि पटनाबाट द्वारिका धेरै टाढा छ, ट्रेन जर्नी 3-4 ठाउँमा ट्रेन चेन्ज गर्नुपर्ने, अनि शास्ति, अनि गार्जियन नमान्ने, गार्जियन नजाऊ भन्ने होइन, किन पढाइ बिग्रिन्छ।
गर्नु पर्यो। पढाइ बिग्रिन्छ।
अब गार्जियनको डर के थियो, म जोगीहरूको पछाडि लागेर पढाइ छोडिदिउँला भने, यो त मेरो लक्षण पनि त्यस्तै थियो, इन्जिनियरिङ छोडिदिउँला म, कुनै जोगीको पछाडि लगाउँला जस्तो थियो। अनि उहाँहरू डराउनुहुन्थ्यो, अनि पैसा नदिने त्यहाँ जानलाई, पैसा नदिने होइन, अनि अनेक झन्झट, नजाऊ भन्ने। अन्त तर मैले चाहिँ मानेन। त्यो दसैँको छुट्टी थियो कलेजमा, बुवा आमाले चाहिँ घरमा आइजा, घरमा दसैँमा वर्षमा एकचोटि त घरमा आएर बस्नुपर्छ, हामी सँगै दसैँ मनाउँ। त्यो बेला बुवा काठमाडौँ हुनुहुन्थ्यो, मनाउनुपर्छ, यहाँ आइजा भनेपछि म चाहिँ मानेन। म 80-90 रुपियाँ जो थियो त्यो लिएर चाहिँ म गएँ द्वारिका है। अलि 80-90 रुपियाँ मात्रै थियो, त्यही लिएर म चाहिँ यहाँबाट गुजरात द्वारिका गएँ। उहाँको 5 दिनको मैले शिविर गरेँ होइन। त्यो 5 दिन मेरो लाइफमा ट्रान्सफर्मेसनको लाइफ भयो। र त्यसमा लास्ट डेमा मैले उहाँसँग व्यक्तिगत दर्शन पाएँ बिहानै। जबरजस्ती केही थाहा, गुजरातमा कस्तो थियो, सबै गुजराती थिए, सब गुजराती बोल्थे, म मात्रै एउटा नेपाली गुजराती नबुझ्ने, सबै उनीहरूको कुरै बुझ्थेन। उहाँको भेट गर्ने टाइम 2 बजीदेखि 3 बजे थियो दिनको, त्यो गुजरातीमा लेखेको थियो, म बुझ्नै सकेन। अब भेट्न जाने मान्छेहरूले पनि गुजराती कुरा गर्थे, म मात्रै नन गुजराती, बुझ्दै बुझेन। लास्ट डे एनाउन्स गर्यो कि भोलि उहाँ जानुहुन्छ। अनि म त्यो राति सुत्नै सकेन। म उहाँ बस्यो घरमा, जबरजस्ती बिहान गएर सुतिराखेकै बेलामा जबरजस्ती उहाँको कोठामा पसेर मैले चाहिँ उहाँसँग 1 घन्टा कुरा गरेँ। त्यो मेरो लाइफको टर्निङ पोइन्ट हो।
जिन्दगीमा 3 रुपियाँ र 1 घन्टाको प्रवचन तपाईँको आजसम्मको जीवनको सबभन्दा ठुलो उपलब्धि,
त्यो मेरो लाइफलाई त्यो 1 घन्टा उहाँसँग जुन बसेँ नि, वो मेरो जीवनको परिवर्तनै भयो। उहाँले म सबै कुरा खाकाई मेरो जीवनको 1 घन्टा उहाँले राखिदिनु भयो।
परिवर्तनको त्यहीँबाट।
तिमी मेरो काम गर्छौ, मेरो नेपालमा आश्रम बनाउँछ, नेपालमा मेरो धेरै काम हुन्छ। अनि मलाई कसरी तपाईँको नेपाल, मैले जुन नेपाल देखाएको थिएँ त्यो नन स्पिरिचुअल नेपाल थियो मैले देखेको।
ओ।
मेरो बुवामा सबै पोलिटिक्समा, राजनीतिमा, घरमा राजनीतिक कुरा बाहेक केही हुन्थेन, धार्मिक कुरै हुन्थेन। अनि मैले देखेकोमा नेपालमा कहाँ आध्यात्मिक काम हुन्छ, नेपाल त एकदम गरिब छ, इन्डियाभन्दा पनि धेरै गरिब छ, मान्छेहरूमा म इन्ट्रेस्टै देख्दिनँ भन्दाखेरि उहाँले भन्नुभयो, तिमीले देखेको, तिमीले नेपाल देख्न आउँदैन, तिमीलाई नेपालमा जन्मेको मात्रै हो, मैले नेपाल देखिरहेको छु, त्यहाँ धेरै आध्यात्मिक सम्भावना छ। दुईवटा चाहिँ विशाल संस्कृतिको बिचमा एउटा इन्डियाको संस्कृति, एउटा चाइनाको संस्कृति, दुइटै विशाल संस्कृति हो। लाओत्सु, च्वान्सु, मिचुसु, यसको संस्कृति चाइनामा, यता बुद्ध त नेपालमा जन्मेको त उहाँको काम त इन्डियामा बढी, महावीर, कृष्ण, यसको बिचको यो नेपालमा दुइटै संस्कृतिको मिलन बिन्दु छ, ठुलो आध्यात्मिक सम्भावना छ। तिमीलाई थाहा छैन, तिमीले मैले भने काम गर, नेपालमा मेरो धेरै काम फस्टाउँछ। अनि उहाँलाई त्यो बेला उहाँले दीक्षा सुरु गर्नुभएको थिएन, जीवन जागृति केन्द्र दिनुहुन्थ्यो, जहाँ ध्यान आफू गर्ने अरूलाई गराउने। अनि मैले चाहिँ त्यहाँबाट आएपछि पुतली सडकमा त्यो हाने बस्थेँ, मैले जीवन जागृति केन्द्र पहिला खोलेँ, आफू पनि ध्यान गर्ने, आएको मान्छेलाई ध्यान सिकाउने। यो 70देखि सुरु हो, 1970बाट।
70बाट 74 या 70 तपाईँ?
74मा चाहिँ पछि मैले दीक्षा लिएँ। पछि जब पुनः आश्रम बन्यो उहाँ दीक्षा दिनुहुन्थेन, सुरुमा दीक्षा दिन मान्नुहुन्थेन। 74मा मैले उहाँसँग दीक्षा पाएँ पुनामा। अनि आशिष रजनीश त्यहाँ 4मा भयो।
त्यसको पूर्णता चाहिँ यो 74मा भयो। त्यसपछि नेपाल आउनुभयो, नेपालमा आएपछि पुतली सडकमा।
त्यो मेरो ताहाचलमा घर सानो, उहाँलाई थाहा थियो, मैले बताएको थिएँ।
ओहो।
म बिचमा 72मा मेरो नीतिश कुमार जो अहिले बिहारको चिफ मिनिस्टर हुनुहुन्छ, त्यो मेरो एकदम मिल्ने साथी। म र उहाँ एकचोटि ओशोलाई भेट्न गएँ 72मा, बम्बेमा भगवान् बस्नुहुन्थ्यो। मैले दीक्षा, त्यो बेला दीक्षा चालु भइसकेको थियो, मलाई दीक्षा दिनुहोस् भने। अनि ओशोले भन्नुभयो कि अहिले मेरो इन्जिनियरिङको फाइनल इयर थियो, भन्नु तिम्रो इन्जिनियरिङको फाइनल इयर छ, मलाई डर छ दीक्षा लिएपछि तिमीले पढाइ छोडिदिन्छ भन्ने डर छ होइन।
छोडिदिन्छ।
अब यत्रो 5-6 वर्ष इन्जिनियरिङ कलेजमा जगानी भइसक्यो, अब 6 महिनाहरू पर्ख, यो पढाइ सकिहाल अनि दीक्षा लिनु।
यस्तो लगानी भइसक्यो होइन।
र अर्को एउटा छ, म उहाँ मैले भनेको थिएँ त्यो कहाँ बस्छु भने मेरो ताजलमा बुवाले जग्गा किन्नु भएको छ, घर बनाएको छैन, अहिले भाडाको घरमा हामी पुतली सडकमा बस्छौँ, त जग्गा छ हाम्रो ताजलमा, बुवाले जग्गा किनिराख्नु भएको थियो। त्यो ताजलको तिम्रो जग्गा धेरै राम्रो छ, उहीँ भन्नुभयो, त्यसमा एउटा सानो घर बनाऊ, म तिमीलाई दुईवटा टास्क दिन्छु भन्नुभयो 72मा। एउटा टास्क तिमीले आफ्नो इन्जिनियरिङ कम्प्लिट गर, मलाई डर छ मैले दीक्षा दिएँ भने तिमी पढ्न जाँदैन, तिमी छोडिदिन्छ, अब तेरो गार्जियनले पनि दुःख मान्नुहुन्छ कि यत्रो वर्षको लगानी, 5 वर्षको त हाम्रो कोर्सै थियो, 1-2 वर्ष त्यो इन्जिनियरिङ कलेजमा स्ट्राइक भएर जयप्रकाश मुभमेन्ट आएको थियो, त्यसले 1 वर्ष 2 वर्ष पढाइ नै भएको थिएन, त्यो यत्रो वर्षको तिम्रो लगानी जान्छ, मलाई डर छ। त्यो साँच्चै मैले त्यो बेला दीक्षा उहाँलाई दिएको भए म पढ्थेन, म छोडिदिन्थेँ होइन। उहाँले दीक्षा दिनु भएन, र भन्नुभयो दुईवटा काम तिमीलाई म दिन्छु, एउटा त ताचलमा तिम्रो जग्गा जुन छ, सब उहाँलाई याद थियो, मैले माउन्ट आबु उहाँ द्वारिकामा भनेको एक एक कुरा कण्ठ थियो, ताचलमा तिम्रो जग्गा छ, उसमा एउटा सानो घर बनाऊ, अहिले हामीसँग धेरै पैसा छैन, मैले भने बुवा म त विद्यार्थी नै छु, बुवासँग पनि पैसा छैन, होइन सानै भए पनि बनाऊ घर, सानै घर बनाऊ, अनि त्यसमा नाम लेखिदिनु आशिष रजनीश मेडिटेसन सेन्टर, त्यसमा होइन त्योलाई त भन्नु त्यहाँ घर बनाऊ, त्यहाँ एउटा मेरो सेन्टर खोल्नुपर्छ, त्यो दुईवटा काम गरेर आएपछि मात्रै म दीक्षा दिन्छु, एउटा तिम्रो घर बन्नु पऱ्यो काठमाडौँमा, अर्को चाहिँ तिम्रो इन्जिनियरिङ कम्प्लिट हुनु पऱ्यो, त्योभन्दा अगाडि म दीक्षा दिन्न भने दिनु भएन दीक्षा मलाई 72मा। अनि फर्केर आएँ, अनि पछि चाहिँ इन्जिनियरिङ त्यो पास गरिसकेपछि यहाँ सर्भिस खाएर अहिले मैले पनि अलिअलि पैसा जोडेँ, बुवाले जोड्नु, एउटा सानो घर बनाएँ हामीले ताजलमा, एकदम सानो 2-3 कोठाको। त्यो जुन दिन घर बन्यो गृह प्रवेश भयो, मेरो भगवान्ले मलाई दुईवटा टास्क दिनुभएको थियो, इन्जिनियरिङ कम्प्लिट गर र चाहिँ घर बना, मेरो दुइटै टास्क कम्प्लिट भयो। बिहानै म भागेँ,
फेरि
बिहान बेलुका गृह प्रवेश भएछ, सब मान्छेले बोलाएर खुवाउनु भएको थियो, घर पनि राम्रोसँग कम्प्लिट भइसकेको थिएन, धेरै काम बाँकी नै थियो घरमा। म त बिहानै आफ्नो ब्याग स्याग लिएँ भागेँ म पुनः गएर। अनि भगवान् गुरुलाई भने मेरो दुइटै काम मैले सिद्ध्याएँ, मैले इन्जिनियरिङ पनि सिद्ध्याएँ र मैले ऊ पनि घर पनि बनाएँ।
सम्पन्न गरे।
अब मलाई दीक्षा दिनुहोस् भने मलाई दीक्षा दिनुभयो। अनि 4-5 महिना त्यहाँ बसेँ म उहाँसँग। 4-5 महिना बसेपछि मेरो सर्भिस पनि गयो, यहाँ सर्भिस खाइरहेको थिएँ एनसिसिएनमा, सर्भिस पनि गयो। अनि उहाँले चाहिँ अब म फर्किन्न नेपाल भनेर गएको थिएँ, म फर्किन्न, बुवा आमाको लागि सानो घर बनिहाल्यो, जनकपुरमा अलिकति खेतीपाती छ, उनीहरूलाई खाना लान पुग्छ, अनि म चाहिँ अब फर्किन्न भनेर म चाहिँ नफर्किने गरी बसेँ त्यहाँ, एकदम मजासँग म जान्न फर्किन्न आश्रम। तर मेरो हजुरबुवाको डेथ भयो, त्यसको टेलिग्राम आयो, हजुरबुवा मर्नु, त्यो बेला टेलिग्राम चल्थ्यो होइन, टेलिग्राम आयो। मलाई कुनै फिलै भएन। हुन त मैले अब धेरै त्यो त्यहाँ वैराग्य लाएर आश्रममा बस्या हुनाले मेरो परिवारको उयो मरे जस्तै लागेन, केही फिलै भएन। मैले त्यो टेलिग्राम त्यसै राख्थेँ, म फर्किने चाहिँ प्लानमा थिएन। भगवान्को सेक्रेटरी हुनुहुन्थ्यो मायो लक्ष्मी, उहाँले पढ्नु भएको थियो, उहाँले गुरुलाई भनिदिनु उसको हजुरबुवाको डेथ भएको छ, घरबाट बोलाएछ त जान मानिरहेको छैन ऊ। अनि उसले गुरुले बोलाएर अब टाइम आयो, अब तिमी घर जाऊ भन्नुभयो। अब मेरो आश्रम त्यो अनि भन्नुभयो, मेरो आश्रम खोल, नाम लेखेर दिनु आशिष रजनीश ध्यान केन्द्र। अनि मबाट आश्रम चल्दैन, म त आफै ध्यान गरेको छैन, भर्खर सर्भिस गरेको छु, मेरो 475 रुपियाँ त मेरो स्यालेरी थियो, इन्जिनियरको त्यो बेला स्यालेरी 475 रुपियाँ नेपालमा थियो, 475 रुपियाँ मेरो स्यालेरी छ। यो स्यालेरीबाट नेपाली 475 रुपियाँबाट के आश्रम चल्ने र कहाँबाट मैले ध्यान आफै पनि केही जानेको छैन।
मबाट यो हुँदैन, मैले मान्छे कहाँ खोज्ने, मलाई यहाँ बस्न दिनुहोस्, बरु हजुरबुवाको श्राद्ध गरेर म आउँछु, फेरि म यहीँ बस्न दिनुहोस् भनेपछि उहाँले मान्नु भएन। होइन होइन, अब टाइम आइसक्यो, अब त्यो हो, हामीले एकै ठाउँमा बसेर हुँदैन, कहाँ बडा फकाउनु हो मलाई, काम बाँड्नुपर्छ। मैले यहाँ पुनामा काम गरिरहेको छु, तिम्रो काम मैले नेपालमा दिइरहेको छु, काम बाँड, नेपालमा काम गर्नु, बिचबिचमा यहाँ आउनु। अनि मैले ताहाचालमा आएर त्यही अस्ति उहाँले पठाउनु भयो। अहिले पनि त्यो सेन्टर छँदैछ, 50-49 वर्ष।
छ होइन। अब यहाँको जीवनमा भनौँ न, अब त्यो एउटा 3 रुपियाँले होइन, मान्छेहरू 3 रुपियाँ होइन 300 हजार 20 लाख पनि फालिरहेका हुन्छन् होइन,
3 रुपियाँले मेरो जीवन पर कहिलेकाहीँ कहिले लगानी कस्तो हुन्छ भने त्यो म कन्सिडर गर्छु। त्यो 3 रुपियाँको मैले पत्रिका नकिने भए मलाई थाहा हुन्थेन उहाँको प्रोग्राम, न उहाँको एड्रेस, न मैले थाहा पाउँथेँ, म लिङ्कबाट टुट्थेँ।
भए
That is the best investment of my life.
Life त्यहाँबाट तपाईँको जीवन यात्राको प्रारम्भ त्यहाँबाट सुरुवात भयो।
हजुर, प्रारम्भ हो 3 रुपियाँ।
अब एउटा कुरो यहाँ लिङ्क गर्ने कुरा चाहिँ, जस्तै यहाँको जीवनको त्यो एउटा सर्पको कथा थियो नि, त्यहाँबाट चाहिँ एउटा चाहिँ भौतिक बाततिरको थियो, एउटा आध्यात्मिक बाततिरको कुरा थियो नि।
हजुर हजुर,
तपाईँको हातमा चाहिँ एकतिर आध्यात्मिक बात पनि देखियो, एकतिर भौतिक बात पनि देखियो। जुन दिन तपाईँले 3 रुपियाँ प्राप्त गर्नुभयो, भौतिक बातबाट आध्यात्मिक बाततर्फको एउटा प्रस्थानको एउटा त्यो सुरुवात त्यहीँबाट भयो होइन।
सुरु हो।
अब यो मनोक्रान्ति चाहिँ कसरी, जस्तै के कुराले गर्दाखेरि चाहिँ तपाईँ यति धेरै उद्वेलित
यस्तो भयो, म त भगवान्ले सहारा नदिएको भए म त सायद युनिभर्सिटी पासै गर्न सक्थेन।
बन्नुभयो तपाईँ चाहिँ?
मलाई पढ्नमा एकदम आनन्द आउँथेन, वैराग्य थियो, कहिले कहाँ भागौँ, ऋषिकेश भागौँ, बनारस भागौँ, होइन, यही मात्रै वृन्दावन गएर बसौँ, यस्तो मात्रै विचार आउँथ्यो।
ओशो नेपाल आउनु हुँदाखेरि ओशोले स्वामीजीलाई केही कन्डिसनहरू दिएर जानुभएको थियो। नेचरको एकदम नजिक होइन, र पानी प्रशस्त भएको ठाउँ, छिमेकीहरू नभएको, मेटल रोडले कनेक्ट भएको, इलेक्ट्रिसिटी भएको एउटा यस्तो ठाउँमा मेरो सानो कम्युन बनाउनु, जहाँ चाहिँ केही मान्छेहरू बसेर ध्यान गर्न सकोस्, बस्ने सुविधा पनि भओस् भनेर कन्डिसन दिएर जानुभएको थियो जब ओशो यहाँ नेपाल आउनुभयो। र त्यही ड्रिमको फुलफिलमेन्ट हो यो चाहिँ। स्वामीजीले खोज्नुभयो अनेक ठाउँमा गएर र फाइनली यो ठाउँमा आउँदाखेरि चाहिँ त्यो सबै कन्डिसन जस्तो गुरुले भन्नुभएको थियो त्यो कन्डिसनहरू मिल्यो। अनि त्यसपछि यहाँ बिस्तारै बिस्तारै डेभलप हुँदै यो आश्रम बन्यो। यो सब पहिलेदेखि यस्तो थिएन, यो एकदम ग्रेजुअल्ली स्वामीजीको तपस्याले, स्वामीजीको एफर्टले, उहाँको एउटा सानो टिम छ, त्यो टिमको एफर्टले गर्दाखेरि आज यो आश्रम यसरी बन्न गयो। मैले उहाँलाई नजिकबाट देख्न पाएको छु होइन, मेरो सौभाग्य हो। र मैले हेर्दाखेरि चाहिँ ओशो मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने एउटा व्यक्ति एउटा गुरुको प्रेममा यति धेरै कसरी डुब्न सक्छ जस्तो लाग्छ। जस्तो उहाँको बिहान उठेदेखि बेलुका नसुतेसम्म उहाँको एउटै चिन्ता हुन्छ, एउटै कुरा हुन्छ, कसरी गुरुको काम बढाउने, कसरी गुरुको कामलाई अगाडि लाने, कसरी ओशोको कामलाई फैलाउने, कसरी ओशोको कुरा मान्छेलाई जनमानसमा पुर्याउने भन्ने त्यही चिन्ता हुन्छ बिहानदेखि उठेदेखि बेलुकासम्म। अरू केही पनि छैन उहाँको लाइफमा। There is no other project, there is no other, केही पनि अरू उद्देश्य नै छैन मैले देखेको अनुसार। र अर्को कुरा के भने कस्तो फिल हुन्छ भने उहाँसँग बस्दाखेरि कहिलेकाहीँ मलाई स्वामीजी त 80 इयर्स हुन लाग्नुभयो, अब छिटै 79मा रनिङ हुनुहुन्छ, तर स्वामीजीको कस्तो भने हामीभन्दा पनि जवान लाग्छ उहाँसँग बस्दाखेरि। कहिले पनि त्यो एनर्जी थाकेको जस्तो, कहिले पनि हुन्छ नि बुढेसकालमा त कति धेरै चिजहरू हुन्छ, फिजिकल्ली पनि मान्छेको लिमिटेसन्सहरू हुन्छ, तर त्यो मैले कहिले पनि स्वामीजीमा देखेको छैन। र कहिलेकाहीँ लाग्छ कि हामी थाकिसकेका हुन्छौँ, तर त्यो स्वामीजीको जोस, स्वामीजीको जाँगर, गुरुप्रतिको प्रेम चाहिँ कहिले पनि थाक्दैन। जहिले पनि मलाई कस्तो फिल हुन्छ भने कोही एकदम यङ मान्छेसँग छु, आफूभन्दा पनि यङ मान्छेसँग छु भन्ने हुन्छ। र अर्को मलाई स्वामीजीको बारेमा भन्नै मन लाग्ने कुरा चाहिँ के भने एकदमै हम्बल होइन, यत्रो उहाँको थ्रुबाट यत्रो विस्तार भयो, ओशोको यत्रो काम भयो, यति मान्छेले दीक्षा लियो, यति मान्छेले उहाँलाई मान्छन्, रेस्पेक्ट गर्छन्, उहाँको फेम छ, नाम छ, त्यो सबै हुँदाहुँदै पनि त्यसको बिचमा पनि उहाँको जुन ह्युमिलिटी छ र सिम्प्लिसिटी छ त्यो चाहिँ मैले कहिले पनि कम भएको देखिनँ, त्यो बढ्दै नै गइरहेको छ हरेक दिन। त्यो भन्छ नि फल लागेको वृक्ष एकदम झुक्छ भनेर, त्यसको पर्फेक्ट इक्जाम्पल चाहिँ स्वामीजी हो।
यसको रहस्य के होला? तपाईँले यहाँ बसिरहँदा यति चाहिँ तपाईँ एउटा साधकको रूपमा हुनुहुन्छ होइन, त्यसको आत्मिक त्यसको भित्री अन्तरीय भन्छ नि, लुकेको कुरा चाहिँ जो कुरो बाहिर देखिँदैन होइन, त्यो शक्ति प्रवाह गर्ने माध्यम तत्त्व चाहिँ के हो जस्तो लाग्छ?
एकदम सिम्पल छ, यो रहस्य नै छैन यसमा। यसको तपाईँले रहस्य भन्नुभयो, यसको के हो भने उहाँको गुरु प्रेम र गुरुको उहाँमाथिको एउटा ट्रस्ट, गुरुले पनि उहाँलाई छोड्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म लेगेसी छ।
शरीर छोड्नु भएको 1990मा ओशोले शरीर छोड्नुभयो होइन, तर त्यो जुन लिनिएज हुन्छ नि गुरु डिसाइपलको, त्यो कन्टिन्युै छ उहाँको। अहिले पनि यो तपोवनमा एउटा पात पनि ओशोको इच्छा बिना हल्लिँदैन, एउटा पनि कुनै पनि डिसिजन जुन हुन्छ, स्वामीजीले जुन डिसिजन गर्नुहुन्छ त्यो ओशोको इच्छा बिना या ओशोको इन्स्ट्रक्सन बिना हुँदैन। त्यही हो यहाँको रहस्य। स्वामीजीको एनर्जीको सोर्स पनि ओशो हो र उहाँको अगाध गुरु प्रेम। मैले त्यस्तो कसैकोमा पनि मैले भन्छौँ नि, हामीले त रामकृष्णको कुरा गर्दा विवेकानन्दको कुरा गर्छौँ होइन, अरू अरू शिष्यको कुरा गर्छौँ, बुद्धको कुरा गर्दा आनन्द, महाकाश्यप, सारीपुत्र, महामोदगल्यानको कुरा गर्छौँ। स्वामीजी चाहिँ ओशोको यो सबै डिसाइपलहरूको एउटा पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ।
अब यो ओशो तपोवनको एउटा न्युक्लियस पावर भन्छ नि, हरेक संस्थामा एउटा भित्र एउटा शक्ति हुन्छ, कुनै कुराले काम गरिरहेको हुन्छ होइन, त्यो चाहिँ ओशो कि स्वामी आनन्द हो
दुईजनाको पार्टनरसिप हो, दुईजनाको पार्टनरसिप हो यो, गुरु र डिसाइपलको पार्टनरसिप हो।
है? मिसन भिजन
स्वामीजीलाई मात्र पनि यसको क्रेडिट दिन मिल्दैन, ओशोलाई मात्र पनि यसको क्रेडिट दिन मिल्दैन। ओशो जस्तो एनर्जी सोर्स, ओशो जस्तो गुरु नभएको भए यो गर्न पनि गाह्रो हुन्थ्यो। र स्वामीजीको जस्तो भक्ति, स्वामीजीको जस्तो गर्छु भन्ने जुन दृढ सङ्कल्प र गुरुलाई कहिले नछाड्ने, गुरुको पाउमै भइरहने, जति गर्दा पनि आफ्नो अहङ्कारलाई स्वामीजीलाई आउन दिनुभएको छैन नि, त्यो गर्न धेरै कठिन छ। हामीले भन्न त एकदम सजिलो छ, तर यत्रो आफ्नो वरिपरि यत्रो विस्तार भइरहेछ, यत्रो सक्सेस भइरहेछ, त्यसको बावजुद पनि आफूलाई सधैँ एउटा शिष्यको रूपमा राखिरहने, सधैँ झुकिरहने त्यो जुन क्वालिटी, सरलता छ नि, त्यसले गर्दाखेरि चाहिँ यो चलेको हो।
सरलता, भद्रता,
त्यो मैले म भन्छु पार्टनरसिप हो, गुरुको र शिष्यको पार्टनरसिप, त्यसैको सफलता तपोवन हो।
त्यसैको सफलता चाहिँ यो तपोवन।
अचम्म लाग्न सक्छ, बाबाको पहिलो मन्दिर, बाबाको यसरी मूर्ति प्रतिस्थापित भएको पहिलो मन्दिर ओशो आश्रममा बन्न गयो शिवपुरी बाबाको। यसको कारण के हो भने जब स्वामीजीले दीक्षा लिनुभयो, स्वामीजी अरुण सिंहबाट जब आनन्द अरुण, स्वामी आनन्द अरुण बन्नुभयो ओशोबाट, त्यसपछि पुनामा बस्नुभयो र पुनाबाट फर्केर नेपाल आउँदाखेरि ओशोले उहाँलाई बोलाएर के भन्नुभयो भने, जबकि ओशो नेपालमा कहिले आउनु भएको छैन र अब यो उहाँलाई कसरी थाहा भयो, कसले भन्यो हामीलाई थाहा छैन, त्यति बेला त इन्टरनेट पनि थिएन, त्यो सोर्स अफ इन्फर्मेसन पनि थिएन। तर कस्तो के भयो भने स्वामीजी फर्किने बेलामा ओशोले बोलाएर स्वामीजीलाई के भन्नुभयो भने, नेपाल जाऊ, नेपाल गइसकेपछि काठमाडौँमा एयरपोर्टको पछाडिपट्टि आर्मीको क्याम्पभित्र शिवपुरी बाबा भन्ने एकजना मिस्टिक हुनुहुन्छ, उहाँको समाधि छ। र यतिसम्म भन्नुभयो कि उहाँलाई यति डिटेलसम्म थाहा थियो कि भेटेको होइन शिवपुरी बाबालाई, तर त्यो यतिसम्म ओशोलाई थाहा थियो कि त्यो बार्ब्ड वायरले घेरेको छ, त्यहाँभित्र शिवपुरी बाबाको समाधि छ, तिमी त्यहाँ गएर बाबाको समाधिमा गएर ध्यान गर्नु, जहिले जहिले तिमीलाई निड हुन्छ तब तब तिमीलाई तिम्रो एनर्जीको सोर्स चाहिँ बाबाले तिमीलाई हेल्प गर्नुहुन्छ, बाबाले तिमीलाई सपोर्ट गर्नुहुन्छ भनेर स्वामीजीलाई ओशोले भन्नुभयो।
उहाँले भेटेको होइन,
अब भनेपछि अब यो हामीले एनलाइटेन मास्टरहरूको बिचमा के कनेक्सन हुन्छ, यो एउटा साझेदारी हो क्या। ओशो तपोवन भनेको ओशो र स्वामीजीको मात्र या ओशो सन्यासीको मात्र घर होइन, यो अनेक एनलाइटेन मास्टरहरूले एनर्जी दिनुभएको छ, ब्लेसिङ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। अनेक एनलाइटेन मास्टरको साझेदारीको रूपमा यो तपोवन स्थापित छ।
साझेदारीको रूपमा।
र त्यही भएर शिवपुरी बाबाको मन्दिर चाहिँ, र शिवपुरी बाबाले स्वामीजीलाई धेरै गाइड गर्नुभयो। शिवपुरी बाबा जहिले पनि स्वामीजीलाई जब जब ओशोले के भन्नुभएको थियो, ओशोकै वर्डमा भन्दाखेरि मैले शिवपुरी बाबालाई तिम्रो लोकल गार्जियन बनाइदिएको छु भनेर भन्नुभएको थियो। र अब स्वामीजी त्यसपछि समाधि जान थाल्नुभयो, त्यहाँ ध्यान गर्न थाल्नुभयो, बाबासँगको पनि नजदिकी बढ्दै गयो र सम्बन्ध बढ्दै गयो, बाबाले पनि गाइड गर्न थाल्नुभयो र बाबाको पनि ठुलो आशीर्वाद छ यो तपोवनमा। त्यही भएर त्यही रेस्पेक्टमा, त्यही श्रद्धामा स्वामीजीले बाबाको मन्दिर यहाँ बनाउनु भएको।